आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन नाराका साथ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनमा यहाँहरूलाई आत्मीयताका साथ स्वागत गर्दछौँ। नमस्कार, म आज हजुरहरूकै कार्यक्रम प्रस्तोता प्रकृति साप्कोटा यहाँहरूमाझ उपस्थित भइसकेकी छु र म हजुरहरूमाझ सदा झैँ सोमबार लाइभ आउने गरेकी छु। तपाईँले 9 बजेदेखि को मेरो लाइभलाई हेर्न सक्नुहुनेछ राति 9 बजे र हप्ताको सातै दिन हाम्रो जतिजना पनि प्रस्तोताहरू हुनुहुन्छ उहाँहरूले पनि निकै मेहनत गर्नुभएको छ कार्यक्रम स्पन्दनको लागि, उहाँहरूलाई पनि धन्यवाद। र यो कार्यक्रम सञ्चालन गर्दा गर्दै म केही कुराहरू भन्न चाहन्छु। मलाई हौसला दिनुहुने आदरणीय दाजु चन्द्र थापा र लोचन फुलको थुङ्गा दाजुलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जसले मलाई यो अनलाइन प्लेटफर्म दिनुभएको छ आफ्नो रचना वाचन गर्नको लागि र साथसाथै यस कार्यक्रम सञ्चालनका निम्ति मलाई यो सुनौलो अवसर साथसाथै यो अनलाइन प्लेटफर्म जुटाउनु भएकोमा म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। आजको यस लाइभमा हजुरले सदा झैँ आफ्नो रचनाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। आफूसँग भएका कविता, गजल, मुक्तक, गीत, आफ्नो रचनाहरू जे छन् हामीसँग फेसबुक लाइभमा जोडिएर हजुरहरूले वाचन गर्न सक्नुहुनेछ र फटाफट हजुरहरूको प्रतिक्रिया पढ्न गइरहेकी छु। हिमाल राई लेख्नुहुन्छ हाई भनेर। हेलो हिमालजी, हार्दिक नमन भन्न चाहन्छु। कान्छीको कान्छा हेलो लेख्नुहुन्छ, हजुरलाई पनि हाई भन्न चाहन्छु। हेलो मेरो तर्फबाट हार्दिक नमन छ। कोपिला शर्माज्यूले लेख्नुभएको छ नमन प्यारी सिस, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु कोपिला दिज्यू। दुर्गा छेत्रीज्यू, पुनः नमन सम्पूर्णमा। दुर्गा छेत्रीज्यू हजुरलाई पनि म हृदयदेखि नै नमन भन्न चाहन्छु। रत्न रत्नज्यूले लेख्नु भएको छ हाई, हजुरलाई पनि हेलो, हार्दिक नमस्कार भन्न चाहन्छु। लोचन फुलको थुङ्गा दाजुलाई पनि हार्दिक नमन भन्न चाहन्छु। बहादुर सुब्बा हाई नमस्ते हजुर भनेर लेख्नु भएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु हृदयदेखि। डिपी दोभानज्यू लेख्नुहुन्छ जय साहित्य जय स्पन्दन हार्दिक सम्पूर्णमा। हजुर एकदमै साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्न चाहन्छु दाजु, हजुरलाई पनि मेरो हृदयदेखि नै नमन भन्न चाहे। परिक्रमा श्रेष्ठज्यू लेख्नुहुन्छ नमस्कार बहिनी, म धरानबाट। हजुर परिक्रमाज्यू, हजुरलाई पनि मेरो हृदयदेखि नै नमन भन्न चाहन्छु। धरानबाट हेरेर हामीलाई साथ दिनुभएको छ, पर्दा पछाडि रहेर हामीलाई यसरी नै सपोर्ट गरिराख्नुहोला भन्न चाहे। लक्ष्मी प्रसाद उपाध्याय लेख्नुहुन्छ नमस्कार मिस। लक्ष्मी प्रसादजी हजुरलाई पनि नमन भन्न चाहन्छु, दुई हात जोडी नमस्कार भन्न चाहे। रामदेव बा सरलाई पनि मेरो हार्दिक नमन भन्न चाहन्छु र प्रतिक्रियाहरू हजुरले यसरी नै जस्ताको तस्तै लेख्दै जान सक्नुहुनेछ। हजुरलाई कार्यक्रम स्पन्दन कस्तो लाग्छ, कार्यक्रम स्पन्दनको बारेमा जे जस्तो कुराहरू लेख्न मन छ हजुरले प्रतिक्रियामा जस्ताको तस्तै लेख्न सक्नुहुनेछ, तर सकेसम्म हजुरले सकारात्मक रूपले नै प्रतिक्रिया दिनुहुन म हृदयदेखि नै अनुरोध गर्दछु। र मैले अहिलेको लागि हाम्रो सत्यराज जोशीज्यूलाई यो फेसबुक लाइभमा लिन चाहेँ र उहाँ निकै प्रतिभाशाली साहित्यिक स्रष्टा हुनुहुन्छ। उहाँको बारेमा धेरै कुराहरू वर्णन गर्ने मसँग शब्द छैनन्, म निशब्द छु। हजुर नमस्कार, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
हार्दिक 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 नमनका साथै हार्दिक आभार व्यक्त गर्दछु बहिनी, कार्यक्रममा जोडिदिनु भएको छ। फेरि त्यो पनि पहिलो नम्बरमा जोडिनु पाएको छु, एकदमै खुसी लागेको छ।
हजुर एकदमै।
कार्यक्रम स्पन्दनमा।
हजुर, र आफ्नो छोटो परिचयका साथ रचना वाचन गर्नुहुन दाजुलाई मैले हृदयदेखि नै अनुरोध गरेँ।
म सत्यराज जोशी, बेलौरी नगरपालिका वार्ड नम्बर 10 शिवनगर कञ्चनपुरदेखि आज बहिनीले कार्यक्रममा जोडिदिनु भएको छ। आफ्नो सानो रचना सुनाउने मलाई मौका प्रदान गर्नुभएको छ।
हजुर
सम्पूर्णमा स्पन्दन परिवारमा हार्दिक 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 नमन गर्दै र उपस्थित सम्पूर्ण स्रष्टावृन्दहरूमा हार्दिक नमन गर्दै आफ्नो रचनालाई सुनाउने अनुमति चाहन्छु।
हस्।
मेरो आजको गजल छ मुतकारिब मुसद्दस महजुब मुदाइफ मकबुज असलम मुदाइफ बहरमा मैले लेखेको छु। मेरो लागि नयाँ बहर हो।
हजुर हजुर,
अब के कस्तो हुन्छ प्रतिक्रिया अवश्य दिनुहुनेछ मलाई भन्ने मैले आशा लिएको छु र गजल सुरु गर्न चाहन्छु।
हस्।
गलेर जाला हिमाल तिमी गल्दिनौ पियारी, गलेर जाला हिमाल तिमी गल्दिनौ पियारी। बुझेछु दिलको दुखी कथा सुन्दिनौ पियारी, बुझेछु दिलको दुखी कथा सुन्दिनौ पियारी। गलेर जाला हिमाल तिमी गल्दिनौ पियारी। डुबेर यादमा तिमी बगैर सुनिए नयन झन्, डुबेर यादमा तिमी बगैर सुनिए नयन झन्, मरेर हिँड्दा तिमी कसम भिज्दिनौ पियारी, मरेर हिँड्दा तिमी कसम भिज्दिनौ पियारी। गलेर जाला हिमाल तिमी गल्दिनौ पियारी।
दुखाइ सारै हियाभरि चक्कु दिल भइछौ, दुखाइ जम्मै हियाभरि चक्कु दिल भइछौ। बजे निरक्तै निधारमा बागे निरक्तै निधार चुमी जम्दिनौ प्यारी। गलेर जाला हिमाल तिमी गल्दिनौ प्यारी। सहेर सारा पीडा हरे रोज बल्झिएछन्, सहेर सारा पीडा हरे रोज बल्झिएछन्। पिलाई प्रेमको रसै अझै सक्दिनौ प्यारी। पिलाई प्रेमको रसै अझै सक्दिनौ प्यारी। गलेर जाला हिमाल तिमी गल्दिनौ प्यारी। अन्तिममा छु, नाच्दिनु होला। गलाई माया असिनु झैँ धरतीमा बिलायौ, गलाई माया असिनु झैँ धरतीमा बिलायौ। भुलेर भाग्यो विपत्तिमा बोल्दिनौ पियारी। भुलेर भाग्यौ विपत्तिमा बोल्दिनौ पियारी। गलेर जाला हिमाल बरु गल्दिनौ पियारी। बुझेछु दिलको दुखी कथा सुन्दिनौ पियारी। बुझेछु दिलको दुखी कथा सुन्दिनौ पियारी। गलेर जाला हिमाल बरु गल्दिनौ पियारी। गलेर जाला हिमाल तिमी गल्दिनौ पियारी। गल्दिनौ पियारी। गल्दिनौ पियारी। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। हजुरले आफ्नो गजललाई सङ्गीतमय बनाउनु भयो, निकै मन्त्रमुग्ध भएँ हजुरको यो मिठो आवाज श्रवण गरेर। हजुर, हिमाल गलेर जान्छ, एक दिन पग्लिन्छ नै, हिमाल पग्लेर पानी हुन्छ, तर माया र आफूलाई माया गर्ने मान्छे कहिले पनि गल्दैनन्। हजुरले आफ्नो गजल र साथसाथै गायन मार्फत प्रस्ट्याउनु भएको छ। हजुरले निकै मिठो भाव ल्याउनु भएको छ। मसँग धेरै शब्दहरू छैन हजुरको यो गजल र गायन बारेमा। हजुरले कार्यक्रम स्पन्दनलाई सङ्गीतमय नै बनाइदिनु भयो। धेरै धेरै धन्यवाद छ।
हार्दिक हार्दिक आभार व्यक्त गर्दछु बहिनी। यहाँहरूको माया हो, यहाँहरूको मायाले गर्दा मलाई झन् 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 ऊर्जा थपिँदै गएको छ। निश्चित रूपमा अझै मैले ऊर्जा प्राप्त गर्नेछु र अब प्रगति त त्यस्तै हो, एउटा रहर हो, रहर मात्रै हो जिन्दगीमा, अरू प्रगति भन्ने कुरा त्यस्तै हो। यही नै यहाँहरूसँग साक्षात्कार गर्न पाएको छ, यसलाई मैले प्रगति मानेको छु।
हजुर,
साहित्यिक मनमुटुहरूसँग साक्षात्कार हुन पाएको छ, उहाँहरूसँग भलाकुसाली हुन पाएको छ, यो नै मेरो लागि सन्तुष्टिको कुरा छ। हस्, धन्यवाद। कार्यक्रममा जोडिदिनु भएको छ, अन्य स्रष्टाहरू पनि प्रतीक्षामा बस्नुभएको छ, उहाँहरूको पनि सुन्नुपर्छ। सम्पूर्ण मेरो यस सानो टुटेफुटे गजलमा मैले जतिको प्रयास गरेँ त्यो प्रयासमा मिठो कमेन्ट गरिदिनु हुने सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मैले हार्दिक नमन तथा हार्दिक आभार व्यक्त गर्दै स्पन्दन कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दै बहिनीबाट पनि मैले आजको यस कार्यक्रमबाट छुट्टिन अनुमति चाहन्छु। हस्, नमस्कार, शुभरात्रि, जय साहित्य,
हस् त नमस्कार, शुभरात्रि। हस्, जय साहित्य।
जय साहित्य।
हजुर, सत्यराज जोशी दाजु हुनुहुन्थ्यो कञ्चनपुरबाट, हामीलाई साथ दिनुभयो। गलेर जान्छ पहाड, तर माया गर्ने मान्छे र माया गर्ने त्यो मन कहिले पनि गल्दैन। उहाँले आफ्नो गजल साथसाथै आफ्नो सङ्गीतमय तवरले गजललाई प्रस्तुत गर्नुभएको छ। मन्त्रमुग्ध नै बनाउनु भयो भन्दा फरक पर्दैन। हजुर, मैले अहिलेको लागि लेखनाथ खनालज्यूलाई जोड्न चाहन्छु। उहाँ परदेशमा रहेर पनि हामीलाई साथ दिइरहनु भएको छ र हाम्रो जतिजना पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ परदेशमा रहेर पनि साथ दिइरहनु भएको छ। हजुर, मैले अहिलेको लागि लेखनाथ खनालज्यूलाई हाम्रो कलमा लिने कोसिस गरिरहेकी छु। पक्कै पनि उहाँ साहित्यिक रचनाका साथ आउनुहुनेछ भन्ने हामी आशा गर्दछौँ। उहाँ पनि निकै असल साहित्यिक स्रष्टा हुनुहुन्छ। निकै बेजोड गजलहरू छन् उहाँका, साहित्य छन् उहाँका। मसँग शब्द छैनन्, सायद मैले वर्णन गरेँ भने त्यो पनि कमै होला। हजुर, मैले लेखनाथ खनालज्यूलाई कलमा लिने प्रयास गरिरहेकी छु। मैले हजुरलाई सम्भव भयो भने फेरि पनि जोड्ने कोसिस गर्नेछु। हजुर, र केही सूचनाहरू पनि मैले दिन चाहेँ। हाम्रो युट्युबमा स्पन्दन साहित्यिक प्रतिष्ठान नाम गरेको च्यानल छ, नेपालीमा तपाईँले टाइप गरेर हेर्न सक्नुहुन्छ। त्यो च्यानललाई हजुरले सब्सक्राइब गरेर हाम्रो कार्यक्रम स्पन्दनमा भइरहेको लाइभ, भइसकेको लाइभलाई हजुरले हेर्न सक्नुहुन्छ। यदि कार्यक्रम स्पन्दनको हाम्रो कुनै पनि प्रस्तोताज्यूहरूको लाइभ हेर्न छुटेको छ भने स्पन्दन साहित्यिक प्रतिष्ठान हजुरले नेपालीमा टाइप गर्नुहोला, त्यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ हजुरले हाम्रो कार्यक्रम स्पन्दनमा रेकर्ड भइसकेको छुटेको लाइभहरू मजाले हेर्न सक्नुहुनेछ। र आजको बसाइलाई भव्य र सभ्य बनाउन हजुरहरूको साथ सपोर्टको निकै आवश्यकता छ। र मैले फेरि पनि लेखनाथ खनालज्यूलाई जोड्न कोसिस गरिरहेकी थिएँ, तर मैले उहाँलाई जोड्न सकिनँ। अहिलेका लागि मैले दाजु दुर्गा छेत्रीज्यूलाई हाम्रो फेसबुक लाइभमा जोड्न चाहन्छु। उहाँ पनि निकै साहित्यिक स्रष्टा हुनुहुन्छ। हजुर दाजु नमस्कार, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
कार्यक्रम सञ्चालिका लगायत यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व सम्पूर्णमा सन्ध्याकालीन साहित्यिक अभिवादन यो ओछ्यानमा परिरहेको दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला।
हजुर, सर्वप्रथम त हजुरको स्वास्थ्य लाभको पनि हामी हृदयदेखि नै कामना गर्दछौँ। म मेरो व्यक्तिगत तर्फबाट पनि हजुरको कामना गर्दछु र हाम्रो कार्यक्रम स्पन्दन युनिटले पनि हजुरको स्वास्थ्य लाभको कामना गर्दछ। हजुर, आफ्नो छोटो मिठो परिचयका साथ साहित्यिक रचना वाचन गर्नुहुन हजुरलाई हृदयदेखि नै अनुरोध गरेँ।
म प्रदेश नम्बर 5 लुम्बिनी अञ्चल नवलपरासी जिल्लाबाट दुर्गा छेत्री। कति नयाँ सर्जकहरू हुनुहुन्छ, उहाँलाई सुतेर वाचन गरेको छ भन्ने लाग्यो होला। मेरो रहर होइन सुत्नु, म बाध्यता हो, कहिल्यै पनि उठ्न नसक्ने भएर म सुतेर बोलिरहेको छु। त्यसको लागि सम्पूर्णलाई जानकारी दिँदै मैले यहाँ आदरणीय गुरु ध्रुव गजुरेल गुरुको धरहरा विशेष गजल झरेको छ मुत्कारी मुसमन सालिम बहरमा। यदि हजुरले त्यो वाचन गर्नुहुन्छ भने मैले वाचन गर्दैन, होइन भने यसलाई किन छोडौँ, म वाचन गर्छु र म आफ्नो वाचन त्यसपछि म आफ्नो वाचन गर्छु।
हुन्छ
हुन्छ, हस्, अनुमति गुरु, मैले हजुरको रचना वाचन गर्दैछु। आदरणीय गुरु ध्रुव गजुरेल गुरु जो दुर्गा छेत्री बचाउ अभियानमा खटेर लाग्नु भएको छ, उहाँले नै मलाई अहिलेसम्म निकै पैसा 60-70 हजार रुपियाँ पठाइसक्नु भएको छ। यसको लागि हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै गुरुको धरहरा विशेष गजल यसरी सुरु हुन्छ। गरेको छु माया पठाए खजाना, गरेको छु माया पठाए खजाना, नराम्रो पो भन्छौ निकाली बहाना, गरेको छु माया पठाए खजाना। छके सार उसको मरेको छ आजै, छके सार उसको मरेको छ आजै, बनेको छ अल्छी पचाए छ खाना, नराम्रो नमान्ने पो भन्छौ निकाली बहाना। दिएको छु माया भनेरै फसायो, दिएको छु माया भनेरै फसायो, बनायो उसैले मलाई निशाना, बनायो उसैले मलाई निशाना, बनेको छ अल्छी पचाए छ खाना। अझै धरहराको भुइँमा छ बास, अझै धरहराको भुइँमा छ बास, म चाँडै सकौँला लगाएर छाना, म चाँडै सकौँला लगाएर छाना, बनायौ उसैले मलाई निशाना। अन्तिम शेरमा छु। गरेका अनेकौं प्रशंसाहरूले, गरेका अनेकौं प्रशंसाहरूले, मिलेकै छ सम्मान भर्दैछ पाना, म चाँडै सकौँला लगाएर छाना। अन्तिम बेलामा फेरि मतलालाई लय फेरेर, गरेको छु माया पठाए खजाना, नमान्ने पो भन्छौ निकाली बहाना, गरेको छु माया पठाए खजाना। हार्दिक आभार। गुरुको रचना मैले वाचन गर्न पाउनु पनि म अहोभाग्यमानी ठानेको छु र यति भन्दै धेरै भूमिका नबाँधिकन म आफ्नो रचना आजै लेखेको, भर्खरै मात्र लेखेर सकेको रचना वाचन गर्ने अनुमति चाहन्छु।
हुन्छ,
मैले आज हजज मुसम्मन सालिममा लेखेको छु। मेरो गजल यसरी सुरु हुन्छ। कुनै बेला मेरो राजा भनेकी हौ चमेलीले, मेरो दिलमा बनाई घर बसेकी हौ चमेलीले। कुनै बेला मेरो राजा भनेकी हौ चमेलीले, मेरो दिलमा बनाई घर बसेकी हौ चमेलीले। शराबी जिन्दगीलाई सुधारेकी परी हौ नि, शराबी जिन्दगीलाई सुधारेकी परी हौ नि, रगत बेची स्वयं औषध गरेकी हौ चमेलीले, मेरो दिलमा बनाई घर बसेकी हौ चमेलीले। सबैजनले घृणा गर्थे म बिग्रेको हुनाले नै, सबैजनले घृणा गर्थे म बिग्रेको हुनाले नै, हरेकौं पल मेरै कारण जुधेकी हौ चमेलीले, रगत बेची स्वयं औषध गरेकी हौ चमेलीले। जगत भरमा सबैभन्दा गर्यौ माया तिमीले नै, जगत भरमा सबैभन्दा गर्यौ माया तिमीले नै, मेरा आँखा खुला गर्नै जुटेकी हौ चमेलीले, हरेकौं पल मेरै कारण जुधेकी हौ चमेलीले। अन्तिम शेरमा छु। दियौ माया सिके बाँच्ने कला मैले तिमीसँगै, दियौ माया सिके बाँच्ने कला मैले तिमीसँगै, म सुध्रेको हुँदा चुम्बन दिएकी हौ चमेलीले, हरेकौं पल मेरै कारण जुधेकी हौ परेलीले। कुनै बेला मेरो राजा भनेकी हौ चमेलीले, मेरो दिलमा बनाई घर बसेकी हौ चमेलीले, मेरो दिलमा बनाई घर बसेकी हौ चमेलीले, बसेकी हौ चमेलीले। धन्यवाद।
धन्यवाद छ हजुरले ओछ्यानमा रहेर पनि हाम्रो यस साहित्यलाई माया गर्नुभयो। हजुरले ध्रुव गजुरेलज्यूको गजल र साथसाथै आफूद्वारा रचित यो दुईटा मिठो गजल हामी माझ प्रस्तुत गर्नुभयो। एउटा बिछोड र धोकाको रहेको थियो भने हजुरले अर्को मायाको कथालाई प्रस्तुत गर्नुभएको छ। हजुरको साहित्यिक यात्रा यसरी नै अगाडि बढ्दै जाओस् र हामी स्वास्थ्य लाभको कामना गर्दछौँ। हृदयदेखि नै हजुरलाई स्वास्थ्य देख्न पाऊँ अझै, र हजुरको जोस जाँगरले हाम्रो जति पनि युवा वर्गहरू हुनुहुन्छ यस स्पन्दनमा उहाँहरूको लागि पनि हजुरको जिन्दगी प्रेरणा बन्न सकोस् भन्ने हृदयदेखि नै म कामना गर्दछु।
मलाई जोडेर मेरो र आदरणीय गुरु दुर्गा छेत्री बचाउका अभियन्ता र धरारा उठाउनु पर्दछ भन्ने अभियन्ता ध्रुव गजुरेल गुरुको रचना वाचन गर्ने अवसर जुटाइदिनु हुन भएकोमा प्यारी बहिनीको वाचन शैली साथसाथै लेखन यात्रा अनवरत चलिरहोस्। यहाँ उपस्थित हुनुभएका सम्पूर्णको पल शुभ रहोस्। उहाँहरूले दिनुभएको प्रतिक्रियालाई मैले आशीर्वाद सम्झेर ग्रहण गर्नेछु। फेरि अर्को दिन भेट्ने बाचा गर्दै अहिले यहाँबाट ओझेलिन चाहन्छु। जय साहित्य, जय स्पन्दन।
हस्त, नमस्कार, शुभरात्रि। हजुर छेत्री दाजु हुनुहुन्थ्यो, नवलपरासीबाट हामीलाई साथ दिनुभयो। हाम्रो फेसबुक लाइभमा जोडिएर एउटा आदरणीय ध्रुव गजुरेलज्यूको गजल र आफ्नो रचित गजल हामी माझ प्रस्तुत गरेर बिदा हुनुभएको छ र उहाँको स्वास्थ्य लाभको हामी कामना गर्दछौँ भन्दै मैले अहिलेको लागि हाम्रो यस फेसबुक लाइभमा लेखनाथ खनालज्यूलाई पुनः जोड्न चाहे। उहाँ सायद नेटको प्रब्लमले गर्नु भएको थिएन।
हजुर नमस्कार।
हजुर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम स्पन्दनमा।
साह्रै अघि पनि म चाहिँ डिस्कनेक्ट हुन पुगेँ, फेरि पनि बहिनीले कोसिस गरेर जोडिने मौका पाएँ, धेरै खुसी लागिरहेछ। बहिनीको प्रस्तुति र स्पन्दन ग्रुपको यो साथ सहयोग, साहित्यलाई यो माया गर्ने तरिका साह्रै मनपर्छ, अति नै खुसी लाग्छ, धेरै खुसी छु बहिनी म।
हजुर एकदमै म पनि हृदयदेखि नै खुसी छु, प्रफुल्लित छु हजुरलाई जोड्न पाएँ। र खुसीको कुरा यो पनि हो, हजुरले विदेशमा आफ्नो व्यस्तता बावजुद पनि स्पन्दनलाई माया गरिरहनु भएको छ र यसै गरी हाम्रो कार्यक्रम स्पन्दन युनिटलाई साथसाथै स्रष्टाको रचनालाई यो कार्यक्रमलाई एकदमै माया गर्नुहोला, साथ सपोर्ट दिँदै गर्नुहोला पर्दा पछाडि रहेर भन्न चाहे। र हजुरको छोटो
एकदम एकदमै सकेसम्म म प्रस्तुत हुन्छु, सकेसम्म म साथ दिन्छु। त्यही हो, म अब साहित्यलाई माया लाग्छ, तर चाहिँ म आफूलाई साहित्यकार भन्न म चाहन्न, किनभने साहित्य भनेको एउटा छन्द लय सबै कुराहरूमा ममा अभाव छ। एउटा स्वतन्त्र आफ्नो मनको भाव व्यक्त गर्ने, एउटा मनमा लागेका कुराहरू व्यक्त गर्ने मात्रै मैले चाहिँ आफूलाई एउटा त्यसरी चाहिँ बुझ्छु है। म धेरै कुराहरू नगरिकन म आफ्नो छोटो परिचयसहित मेरो गजल एउटा लिएर आएको छु। म गजल वाचन गर्न चाहन्छु। म लेखनाथ खनाल अन्कुर, मेरो घर चाहिँ स्याङ्जा र हाल म युएईमा छु, ड्युटीमै छु। त्यसले गर्दाखेरि म धेरै समय बोल्न पनि सक्दिनँ, त्यस्तै छ समय, के गर्नु, कहिले प्रविधिले साथ दिन्न, कहिले के हुन्छ, र पनि मैले सकेसम्म कोसिस गर्नेछु भन्न चाहन्छु। मेरो गजल यसरी सुरु हुन्छ। म स्वतन्त्र गजल लेख्ने गरेको छु। यो दिलमा बास बस साम्राज्य चलाऊ तिमी, यो दिलमा बास बस साम्राज्य चलाऊ तिमी, मायाका दुश्मनको किल्लाहरू ढलाऊ तिमी। यो दिलमा बास बस साम्राज्य चलाऊ तिमी, मायाका दुश्मनहरूको किल्लाहरू ढलाऊ तिमी। दोषी को हो दिलको अदालतले न्याय गर्ला, दोषी को हो दिलको अदालतले न्याय गर्ला, मलाई मात्र एकोहोरो आरोप नलाऊ तिमी। दोषी को हो दिलको अदालतले न्याय गर्ला, मलाई मात्र एकोहोरो आरोप नलाऊ तिमी। मायाका दुश्मनको किल्लाहरू ढलाऊ तिमी। सम्झनाको आँधीबेरी आउँदै गर्दा मनमा, सम्झनाको आँधीबेरी आउँदै गर्दा मनमा, उठेका ज्वार भाटाहरूलाई गलाऊ तिमी। मलाई मात्र एकोहोरो आरोप नलाऊ तिमी। न्यानो माया देऊ, न्यानो माया देऊ भोक प्यास लागेको बेला, न्यानो माया देऊ भोक प्यास लागेको बेला, दुनियाँकै असल रानी बनेर कहलाऊ तिमी। उठेका सबै ज्वार भाटाहरू गलाऊ तिमी। मेरो अन्तिम शेर गजलको। अन्धकार देख्छु जताततै अलमल छु म त, अन्धकार देख्छु जताततै अलमल छु म त, यो अँध्यारोमा मायाको दीप जलाऊ तिमी, यो अँध्यारोमा मायाको दीप जलाऊ तिमी, यो दिलमा बास बस साम्राज्य चलाऊ तिमी, मायाका दुश्मनहरू किल्लाहरू ढलाऊ तिमी। हस्त धन्यवाद बहिनी, मलाई यो चाहिँ मनको भाव व्यक्त गर्ने मौका प्रदान गरेकोमा स्पन्दन कार्यक्रम स्पन्दन ग्रुपलाई, त्यसै गरी बहिनी प्रकृति साप्कोटालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
हजुर,
यही हो, म त रूपमा चाहिँ गजल प्रस्तुत लेख्ने गरेको छु।
धन्यवाद हजुरलाई पनि।
यहाँ यस्तो दिग्गज सहित सत्यराज सरहरू, जस्तै हाम्रो चाहिँ दुर्गा सरहरू लगायत फुलको थुङ्गा सरहरू लगायत सम्पूर्ण एकदम दिग्गज साहित्यकारहरू हुनुहुन्छ, राम्रो छन्दमा लेख्नुहुन्छ। उहाँहरूको सुन्दा अस्ति त्यो चाहिँ साँच्चै भन्दा सत्यराज सरको चाहिँ अघिको त्यो गजल सुन्दा टुलाइयो यहाँ त ड्युटीमै ट्याक्कै केही पनि बेहोस त्यो गजलमा मात्रै ध्यान गयो। यसै गरी हाम्रो चाहिँ अब दुर्गा सर त्यस्तै उहाँको एकदमै शीघ्र स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्न चाहन्छु र थोरै आर्थिक सहयोग मैले पनि गर्न सकौँ भन्ने मैले चाहिँ सोचिरहेको छु। कार्यक्रम स्पन्दन मार्फत हुन्छ, त्यसरी हुन्छ।
हजुर,
उहाँको शीघ्र स्वास्थ्य लाभको शुभकामना पनि व्यक्त गर्न चाहन्छु भन्दै म अहिले छुट्न चाहेँ। र एउटा साहित्यमा अलिकति यो चाहिँ अब कहिलेकाहीँ देखिन्छ सञ्जालहरूमा, मेरो सानो अनुरोध के छ भने साहित्यमा नव आगन्तुकहरू सबैले चाहिँ यहाँ आइसकेपछि सबै कुरा सिक्ने हो, सबैले सिकेर आएको हुन्न र नव आगन्तुकहरूलाई चाहिँ अलिकति प्रेरणा दिने खालको चाहिँ कार्यक्रमहरू जस्तै होइन हुन् र चाहिँ सबैले प्रेरणा दिउँ, कसैलाई चाहिँ डोमिनेट गर्न खालको चाहिँ छन्द वर्ग कहिले काहीँ देख्छु त चाहिँ त्यो द्वन्द्वहरू त्यो नहोस्, सबै आफ्नो बाटोमा जाने हो, सबैले चाहिँ आफ्नो चाहिँ फलोस् फुलोस् सबैको चाहिँ यात्रा, साहित्यिक यात्रा भन्ने पनि मैले एउटा शुभकामना व्यक्त गर्न चाहन्छु, सबैलाई आग्रह पनि गर्न चाहन्छु। यति भन्दै म छुट्न चाहेँ। यस्तो धन्यवाद बहिनी, फेरि पनि हार्दिक आभार बहिनीप्रति, बहिनीको प्रस्तुति अति नै उत्कृष्ट छ, अझै प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहेँ। धन्यवाद।
हस्त दाजु, धेरै धेरै धन्यवाद छ। कार्यक्रमलाई हजुरले पर्दा पछाडि रहेर साथ दिइरहनु भएको छ। हजुरको साहित्यिक यात्रा यसरी अगाडि बढ्दै जाओस् भन्दै हजुरसँग म छुट्टिने अनुमति चाहन्छु। हस्त नमस्कार।
हस्, धन्यवाद।
हस् हजुर, खनाल आदरणीय दाजु हुनुहुन्थ्यो, घर स्याङ्जा र हाल युएईबाट हामीलाई साथ दिनुभयो। निकै प्रेमिलो गजल हामी माझ प्रस्तुत गरेर उहाँ बिदा भइसक्नु भएको छ र कतिजना हुनुहुन्छ हाम्रो कार्यक्रम स्पन्दनमा जोडिनु भएको, जति पनि स्रष्टाहरू हुनुहुन्छ, कार्यक्रम स्पन्दनको टिम हुनुहुन्छ, परदेशमा रहेर पर्दा पछाडि रहेर पनि साथ दिइरहनु भएको छ, नेपाललाई पनि माया गरिरहनु भएको छ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। र नेट र प्रविधिले साथ दिएसम्म म पक्कै पनि हजुरहरूलाई जोड्ने प्रयास गर्नेछु। अहिलेका लागि मैले बेहोसी कृष्ण कार्कीज्यूलाई जोड्न चाहेँ। माफ गर्नुहोला कृष्ण कार्कीज्यू, मैले हजुरलाई जोड्न सकिनँ। मैले अहिलेको लागि चाहिँ लोचन फुलकोथुङ्गा दाजुलाई हाम्रो फेसबुक लाइभमा जोड्न चाहेँ र उहाँले हामीलाई हौसला दिइरहनु भएको छ। लागि नमस्कार दाजु, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
नमस्ते नमस्ते बहिनी, साहित्यिक अभिवादन बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा फुलको साहित्यिक नमन। भर्खरै चाहिँ लेखनाथ सरले भन्दै हुनुहुन्थ्यो, मैले पनि उहाँको कुरामा सहमति जनाएँ। उद्देश्य एउटै हो, विभिन्न किसिमको चाहिँ फेसबुक सञ्जालहरूतिर यस्तो किसिमको भेटिन्छ, तर भेटिए पनि यो भनेको एउटा हामीले हाम्रो उद्देश्य भनेको एउटै हो। जुन बाटो गए पनि अन्तिम उद्देश्य भनेको यो, हाम्रो लक्ष्य भनेको उयो। धेरैमा के भन्दिनँ चाहिँ एउटा दिग्गज सरले चाहिँ भनिसक्नु भएको छ भन्ने कुराहरू।
हजुर
एउटा गजल चाहिँ सुनाउँछु।
हुन्छ।
बोलाइ र बुझाइ फरक हो रहस्य खोजिरहे, बोलाइ र बुझाइ फरक हो रहस्य खोजिरहे, किन यस्तो भयो कारण ऐनालाई सोधिरहे। बोलाइ र बुझाइ फरक भयो रहस्य खोजिरहे, किन यस्तो भयो कारण ऐनालाई सोधिरहे। ग्राहकलाई म के बेचौँ पीडाको पसलमा, पीडाको पसलमा ग्राहकलाई के बेचौँ म, रितो छु मुनाफा छैन म केवल सोचिरहे, यस्तो किन भयो कारण ऐनालाई सोधिरहे। सनसनै हराइरहेछ जिन्दगीको नूर, सनसनै हराइरहेछ जिन्दगीको नूर, भत्किएका याद बिस्तारै बिस्तारै जोडिरहे, रित्तो छु मुनाफा छैन म केवल सोचिरहे। रङ लुटेर समय श्वेत बनेर उभियो, रङ्ग लुटेर समय श्वेत बनेर उभियो, थिचिए नि गुलाब म आँगनमा रोपिरहे, भत्किएका याद बिस्तारै बिस्तारै जोडिरहे। अभिलाषा बोकेर उभिएको छ यो बिहानी, सायद म यो गजल लेख्दाखेरि बिहानै लेखेको थियो होला। अभिलाषा बोकेर उभिएको छ यो बिहानी, अभिलाषा बोकेर उभिएको छ यो बिहानी, फुलको थुङ्गामा गुलमोहर छैन रोइरहे, थिचिएनी गुलाबमा आँगनमा रोपिरहे, सनसनै हराइरहेछ जिन्दगीको नुर, भत्किएका याद बिस्तारै बिस्तारै जोडिरहे। ग्राहकलाई म के बेचौँ पीडाको पसलमा, रित्तो छु मुनाफा छैन म केवल सोचिरहे। बुझाइ र बोलाइ फरक हो रहस्य खोजिरहे, किन यस्तो भयो कारण ऐनालाई सोधिरहे, कारण ऐनालाई सोधिरहे। धन्यवाद भाइ।
हजुर, धेरै धेरै धन्यवाद छ दाजु, र हजुरले कार्यक्रममा हौसला दिइरहनु भएको छ त्यसको लागि पनि म आभारी छु। र हजुरले जिन्दगीका केही रहस्यहरू आफ्नो यो गजल मार्फत खोल्नु भएको छ, त्यसको लागि म हजुरलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद। बहिनीको दिनादिन प्रगति भइरहेछ, धेरै राम्रो चाहिँ प्रस्तुति दिनुहुन्छ, साथै गजल वाचन गरिसकेपछि गर्ने टिप्पणी पनि बहुत राम्रो टिप्पणी गर्नुहुन्छ। आउँदा दिनहरूमा चाहिँ यो चाहिँ अझै चाहिँ यसमा चाहिँ प्रगति हुनेछ। बहिनीप्रति हामी चाहिँ एकदमै ऋणी छु, कार्यक्रम स्पन्दन एकदमै ऋणी हुनुहुन्छ। हजुर जस्तो चाहिँ एकदम प्रखर प्रस्तोता, अब्बल प्रस्तोता हुनुहुन्छ र त स्पन्दन आज यो ठाउँमा छ। भोलि चाहिँ अझै स्पन्दनलाई हामी चाहिँ अगाडि लिएर जानेछौँ। कुनै सुझाव सल्लाह दिनुहुन्छ भने हाम्रो पर्सनल मेसेज बक्समा पनि छोड्न सक्नुहुनेछ। चन्द्र थापा, रवि दाई लगायत मलाई चाहिँ छोड्न सक्नुहुनेछ, हाम्रो प्रस्तोता बहिनीहरूलाई छोड्न सक्नुहुनेछ। हामी अझै सुधारेर अब्बल बनाउने विशेष प्रयास गर्नेछु भन्दै म अहिले चाहिँ पर्दा पछाडि भएँ।
हस् त दाजु, अब यति भन्दै मैले पनि हजुरसँग बिदा माग्न चाहन्छु।
हस्।
जय साहित्य, जय स्पन्दन। हस् त, नमस्कार। हजुर, लोचन फुलको थुङ्गा दाजु हुनुहुन्थ्यो र कार्यक्रम स्पन्दनमा उहाँ एउटा टिमको रूपमा हुनुहुन्छ, टिम मेम्बर, साथसाथै हौसला पनि दिनुभएको छ। आफ्नो यस मिठो गजलमा उहाँले जिन्दगीको रहस्यलाई बताउनु भएको छ। कहिलेकाहीँ के हुन सक्छ भने हामीले जिन्दगीलाई बुझ्ने तरिका र हाम्रो बोलाइ फरक हुन सक्छ, समय परिस्थिति अनुसार निकै नै रहस्यमय रहेको छ। भन्दै मैले अहिलेको लागि फेरि पनि कृष्ण कार्कीज्यूलाई जोड्ने प्रयास गर्दछु। उहाँ सायद बाहिरिनु भएको थियो। कृष्ण कार्कीज्यू, क्षमा गर्नुहोला, मैले हजुरलाई जोड्न सकिनँ। फेरि पनि रिक्वेस्ट पठाउनु हुन हजुरलाई हृदयदेखि नै अनुरोध गरेँ। यदि हजुरसँग कुनै साहित्यहरू रहेको छन् भने हजुरको साहित्यिक रचना वाचनका निम्ति मसँग आजको कार्यक्रम लाइभमा जोडिन सक्नुहुन्छ। अहिलेका लागि भने हाम्रो दाजु केशर बोराज्यूलाई मैले यस फेसबुक लाइभमा जोड्न चाहेँ। हजुर नमस्कार दाजु, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
नमस्कार बहिनी, हार्दिक नमन, आभारी रहे जोडिदिनु भयो। यता अब नेटवर्कले कामै गर्दैन त्यस्तो ठाउँ छ, म दुखी बनिराखेको छु। के गर्ने, सबैमा जानकारी गराएँ, एकदम खुसी लाग्यो, आभारी रहे। आरामै हुनुहुन्छ नि?
हजुर एकदम आरामै छु र हजुरलाई धेरै समयपछि जोड्न पाउँदा खुसी लागेको छ, किनभने हजुरको अब नेटको प्रब्लमले गर्दा पनि जोड्न पाइरहेको थिइनँ र धेरै समयपछि हजुरलाई जोड्न पाउँदा खुसी लागेको छ।
हजुर
आफ्नो छोटो मिठो परिचयका साथ रचना वाचन गर्नुहुन हार्दिक अनुरोध गर्दछु दाजु।
हुन्छ। यो हाम्रो स्पन्दका कुशल प्रस्तोता हजुर लगायत सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हृदयदेखि आभार व्यक्त गर्दछु। मेरो नाम केशर बोरा, अछाम जिल्ला, सुदूरपश्चिम, हालमा भारतको नासिकबाट बोल्दैछु। एउटा मुक्तक भन्छु अनि त्यसपछि गजलमै जानेछु।
हुन्छ।
आफै जान्ने सुन्ने आफै घमण्ड किन गर्न थाल्दछन्, आफै जान्ने सुन्ने आफै घमण्ड गर्न किन थाल्दछन्, मान्छेहरू भित्री भित्री खाल्डोमा पर्न थाल्दछन्। जो जस्तो छ त्यस्तै बन्न सकिँदैन आफ्नो व्यवहारले, जो जस्तो छ त्यस्तै बन्न सकिँदैन आफ्नो व्यवहारले, दुई चार पैसा खल्तीमा भए नि पर पर सर्न थाल्दछन्, आफै जान्ने सुन्ने आफै घमण्ड गर्न किन थाल्दछन्। होइन, अब मैले आज नै यो गजल लेखेको हुँ, अलि अब यसमा त्रुटि छ भने पनि अब सम्पूर्णमा क्षमा गरिदिनु होला भन्ने हौसला गरेँ।
हजुर, एकदम एकदम।
असल मान्छेको पहिचानमा सधैँ सम्मान हुनुपर्छ, नराम्रा कुरा त्यागेर समाजमा महान हुनुपर्छ। असल मान्छेको पहिचानमा सधैँ सम्मान हुनुपर्छ। आवश्यकता पर्दा मरिमेटी अरूमा अदम्य साहस दिन सक्ने, आवश्यकता पर्दा मरिमेटी अरूमा अदम्य साहस दिन सक्ने इमान्दार इज्जत हामीले कर्मनिष्ठान हुनुपर्छ। असल मान्छेको पहिचानमा सधैँ सम्मान हुनुपर्छ। आफ्नो देशका लागि रगत र पसिना दिँदै, आफ्नो देशका लागि रगत र पसिना दिँदै यो भौतिक शरीर पनि बलिदान हुनुपर्छ। असल मान्छेको पहिचानमा सधैँ सम्मान हुनुपर्छ। जनताहरूको भविष्यको उत्थान गर्दै सबैमा, जनताहरूको भविष्यको उत्थान गर्दै सबैमा सुख शान्ति दिने मुलुकमा सच्चा सन्तान हुनुपर्छ। असल मान्छेको पहिचानमा सधैँ सम्मान हुनुपर्छ। म अन्तिम सेटमा देशमा राम्रो विकास गर्ने वीर योद्धाहरूको लागि, देशमा राम्रो विकास गर्ने वीर योद्धाहरूको लागि सबैजनामा नयाँ जनचेतना आह्वान हुनुपर्छ। असल मान्छेको पहिचानमा सधैँ सम्मान हुनुपर्छ। नराम्रा कुसंस्कार त्यागेर समाजमा महान हुनुपर्छ। हवस् बेना, आजलाई नै यति नै, खुसी लाग्यो।
हजुर, धेरै धेरै धन्यवाद छ दाजु। हजुरले आफ्नो नेटको केही प्रब्लम्स पश्चात पनि समय जुटाएर हामीलाई कल गर्नुभयो, फेसबुक लाइभमा जोड्नुभयो, आफ्नो मिठो गजल र मुक्तक प्रस्तुत गर्नुभयो र हाम्रो विशेष गरिकन हजुरले युवा वर्गलाई पनि लक्षित गरिकन राम्रो बाटोमा हिँड्नुपर्छ, कुसंस्कारमा लाग्नु हुँदैन, यसले चाहिँ हामीलाई उँधो गतिमा पुर्याउँछ भन्ने मिठो सन्देश प्रस्तुत गर्नुभएकोमा म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु दाजु।
ल हुन्छ बहिना, मेरो वाचनमा मिठा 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 प्रतिक्रिया दिनेहरू कविवरहरूमा र हजुरमा हृदयदेखि आभार व्यक्त गर्दै अब धेरै स्रष्टा हुनुहुन्छ, म अहिले आँखाबाट ओझेल हुन चाहन्छु। शुभरात्रि, शुभ पल, जय स्पन्दन।
हस् त, नमस्कार, शुभरात्रि।
हुन्छ बहिना, शुभरात्रि।
हस्। बोरा हाम्रो आदरणीय दाजु हुनुहुन्थ्यो, घर अछाम र हाल भारतको नासिकबाट हामीलाई साथ दिनुभयो। निकै मिठो मुक्तक र गजल प्रस्तुत गर्नुभयो। उहाँले आफ्नो गजल मार्फत चाहिँ हामीलाई राम्रो बाटोमा अर्थात् सुमार्गमा लाग्नको लागि प्रेरित गर्नुभएको छ। मिठो सन्देश छोडेर बिदा हुनुभएको छ। अहिलेका लागि भने मैले हाम्रो यस लाइभमा दीपक मुडबारीज्यूलाई जोड्न चाहेँ र कृष्ण कार्की दाजु हजुरलाई पनि म फेरि पुनः जोड्नेछु, प्रतीक्षामा रहनुहुन। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम स्पन्दनमा।
नमस्कार, नमन जोडिदिनु भयो बहिनी, हार्दिक आभार प्रकट गरेँ।
हजुर, धन्यवाद।
सम्पूर्ण अग्रज गुरुवरहरूमा नमन टक्र्याउँछु र आशीर्वाद पनि माग्दछु। साथीभाइलाई नमन, भाइ बहिनीलाई नमन, साथै प्रगतिको कामनासहित म पनि आशीर्वाद दिन चाहन्छु। दबसा भाइलाई नमन यहीँबाट गरेँ मैले।
हजुर, धन्यवाद।
दल बहादुर शाही, म दबसा भन्छु। म दीपक मुडभरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। स्पन्दन यस कार्यक्रमका साथीभाइहरू, एडमिन साथीभाइहरू, स्वयं लोचन भाइ समेतले मलाई आज बेलुका अतृप्त स्पर्शमा गरेको सहयोगको म आभार व्यक्त गर्न चाहन्छु। यस्तै सहयोग पाइरहँ, म केही अगाडि बढ्न सक्छु भन्ने विश्वास लिएको छु। म अहिले आज कविता लिएर आएको छु।
कहिले भन्छु म आज कविता सुनाउन आएको होइन भन्छु, कहिले भन्छु यो कुनै रचना होइन। वास्तवमा यो कुनै रचना होइन, मेरो शीर्षकै यही छ है, यो कुनै रचना होइन।
हुन्छ,
अब रचना मानेर प्रतिक्रिया दिनु हुन्छ भने कस्तो भएछ, सही प्रतिक्रिया दिनुहोला। म प्रशंसाको भोगी होइन, आलोचनाको भोगी छु, जसले गर्दा मैले आफ्नो गल्ती सुधारेर अगाडि बढ्ने एउटा बाटो पहिल्याउन सक्नेछु भन्ने मेरो चाहिँ आग्रह है सबैलाई। बढी बोले माफी चाहन्छु। यो कुनै रचना होइन, साहित्य पनि होइन।
हजुर एकदम।
यो कुनै रचना होइन, साहित्य पनि होइन, कविता त हुँदै होइन। अचानो हो, अचानो हो, अचानकको अचानो, जहाँ मैले आफ्नै गर्दन तेर्साइदिएको छु, जहाँ मैले आफ्नै गर्दन तेर्साइदिएको छु समर्पणको भावमा, तर समर्पण पनि होइन। चाहे जसले जे सुकै सम्झिउन्, मैले मान्नै सकेको छैन मसिहाहरूलाई, मैले मान्नै सकेको छैन मसिहाहरूलाई। त्यसैले यो त मात्र त्वम शरणम हो, त्वम शरणम हो। जल्लादहरूका अगाडि भिखारी बनेर भिख माग्न चाहिन मैले मेरो जिन्दगी, नितान्त वैयक्तिक मेरो जिन्दगी, मेरा जिन्दगीका अभिलाषाहरू जल्लादहरूका अगाडि भिखारी बनेर भिख माग्न चाहिन मैले। त्यसैले हो, त्यसैले तेर्स्याइदिए मेरो गर्दन, बरु गर्दन नै ती पासो र अचानोहरूमा। आऊ आऊ निर्मोही निर्दयी जल्लादहरू, आऊ निर्मोही निर्दयी जल्लादहरू, के गर्छौ अब सिँगै समाज अनि देशलाई? त्यसमध्ये म पनि एउटा हुँ। झुन्ड्याउँछौ कि रेट्छौ, झुन्ड्याउँछौ कि रेट्छौ? यादहरूलाई साँचेर सानो कन्तुरमा खसाल्छौ कि मुटुमा राख्छौ? यादहरूलाई साँचेर सानो कन्तुरमा खसाल्छौ कि मुटुमा राख्छौ? हामीले त बागचाल खेल्न मात्रै जानेका छौँ, दह्रो मुटु लिएर खेल्छौँ, तर तिमी चेस खेल्छौ, तर तिमी चेस खेल्छौ, सक्नेलाई हात्ती बनाउँछौ, सिधै भिडाउँछौ, जुधाउँछौ। कसैलाई ऊँट बनाउँदै, कसैलाई ऊँट बनाउँदै तेर्सो चाल चलाउँछौ। केही गर्न नसके घोडा बनाई उफार्छौ। कति जान्या छौ, कति जान्या छौ ए जल्लादहरू, सिपाही बनाई, सिपाही बनाई मर्न लगाउँछौ अनि राज गर्छौ। कहिले छोड्छौ राज सिंहासन? ए मसिहा हो, ए मसिहा हो, देवत्व छैन तिमीमा, दानव बनेर कतिन्जेल टिक्छौ यस दुनियाँमा। त्यसैले गर्दन थापी दिएँ मैले, झुन्ड्याउँछौ कि रेट्छौ? हामी तिम्रा रचना होइनौ, हामी तिम्रा रचना होइनौ, उखान टुक्का पनि होइनौ, कविता त बन्नै सकेन। यो कविता हुँदै होइन, अचानो हो, अचानो हो, ए मसिहाहरू हो, अचानो हो, अचानकको अचानो। तिम्रा पनि गर्दन यही हुनेछन्, तिम्रा पनि गर्दन यही हुनेछन्, यही अचानोमा अनि कविता बन्नेछन्, अनि कविता बन्नेछन्। यो कुनै रचना होइन।
हजुर, धेरै धेरै धन्यवाद छ दीपक मुडबारी आदरणीय दाजु। हजुरले निकै मिठो कविता हामीमाझ प्रस्तुत गर्नुभयो। कसैलाई दबाउने, कसैलाई घोषपेश गर्ने यो शासकको गुण पक्कै पनि होइन र हजुरले यिनै कुराहरूलाई समेट्नु भएको छ। एउटा कविता कवितामा मात्र सीमित रहेन, हजुरको मनका भावनाहरू पोखिएका छन् र यो हाम्रो देशमा जतिजना पनि नेताज्यूहरू हुनुहुन्छ, जतिजना पनि पार्टीमा मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो कुरा लागू होस् भन्न चाहन्छौँ र आफ्नो केही शब्दहरू हजुरलाई राख्न हृदयदेखि नै हामी अनुरोध गर्दछौँ।
धन्यवाद छ बहिनी, बहिनीको बुझाइलाई म नमन गर्दछु।
हजुर,
सम्पूर्ण अग्रज र गुरुहरूलाई यसमा अझ थप घट गर्नुपर्ने केही भए म नुन रूपी प्रतिक्रियाको पर्खाइमा छु, जसले गर्दा मैले यसलाई अझ सुधार गर्न सक्छु र अगाडि बढ्न सक्छु। र पुनः सम्पूर्णलाई नमन गर्दै म बिदा पनि हुन्छु। शुभरात्रि सम्पूर्णलाई नेपालमा मिठो निदरीको कामना सहित। जय साहित्य,
जय साहित्य, जय स्पन्दन भन्दै हजुरसँग छुट्टिने अनुमति चाहन्छु। फेरि पनि हजुरसँग भेट हुने बाचा गर्दै अहिलेको लागि बिदा माग्दछु। हस्त नमस्कार, जय साहित्य।
जदौ जदौ।
हजुर, शुभरात्रि।
शुभरात्रि।
मुडबारी हाम्रो आदरणीय दाजु हुनुहुन्थ्यो, घर उहाँको हेटौँडा र उहाँ हाल हामीलाई परदेशबाट साथ दिनुभयो। आफ्नो कविता मार्फत शासकका हुनुपर्ने गुण तर नभइरहेको गुणहरूलाई उहाँले कविता मार्फत प्रस्तुत गर्नुभएको छ र उहाँको कविता कविता मात्रै होइन, शीर्षकले नै बताइसकेको छ, धेरै कुरा मैले भन्नु पर्दैन। हजुर, कविता अब रचनाहरू आफैमा चाहिँ एउटा रचना मात्र नभएर भावनाका कुराहरू क्रमबद्ध रूपमा हामीले लेख्दछौँ। हजुर, लोचन दाजुले भन्नुभएको छ बहिनी कृष्ण बेहोसी सरलाई पनि जोड्नुहोला भनेर, म उहाँलाई जोड्ने कोसिस गर्नेछु। कृष्ण कार्कीज्यूलाई फेरि पनि जोड्ने प्रयास गर्नेछु र उहाँको नेटले पक्कै पनि साथ दिनेछ, साथसाथै उहाँले हामीलाई साथ दिनुहुनेछ भन्ने म हृदयदेखि नै आशा गर्छु। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम स्पन्दनमा।
हजुर नमस्कार, धन्यवाद, हार्दिक धन्यवाद कार्यक्रममा जोडिदिनु भएकोमा। दुई तिनचोटिको प्रयासपछि बल्ल बल्ल जोडिन सफल भएको छु।
हजुर
नेटले पनि त्यति राम्रो काम नगरेर पनि हो या के हो अब, तर अहिले चाहिँ अब राम्रै छ, आवाज आइरहेकै होला सायद।
हजुर, आवाज एकदमै प्रष्ट आइरहेको छ।
हजुर
हजुरलाई धन्यवाद छ, प्रयासरत रहनुभयो हामीसँग जोडिनका लागि भन्दै आफ्नो छोटो मिठो परिचयका साथ रचना वाचन गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
हजुर, अवश्य पनि। म कृष्ण कार्की, इटहरी सुनसरी, हाल मलेसिया, ड्युटीकै क्रमबाट सदा झैँ आज पनि म गजल लिएर उपस्थित छु र गजल यस प्रकार छ, ढिलो नगरी वाचन पनि गरिहाल्छु।
हजुर हजुर हजुर
हटेर हिंसा सुशान्ति छाए, अवश्य हाँस्थ्यो मुहार हाम्रो। हटेर हिंसा सुशान्ति छाए, अवश्य हाँस्थ्यो मुहार हाम्रो। छ ध्यान केवल लुटौँ अरूकै, फिरेन कहिले विचार हाम्रो। छ ध्यान केवल लुटौँ अरूकै, फिरेन कहिले विचार हाम्रो। हटेर हिंसा सुशान्ति छाए, अवश्य हाँस्थ्यो मुहार हाम्रो। सबैको धन्दा छ ठप्प प्राय, सबैको धन्दा छ ठप्प प्राय, बढ्यो महँगी यहाँ निकै नै। सबैको धन्दा छ ठप्प प्राय, बढ्यो महँगी यहाँ निकै नै। हुँदैछ गाह्रो छ बाँच्न साह्रो, छ को र सुन्ने पुकार हाम्रो। छ ध्यान केवल लुटौँ अरूकै, फिरेन कहिले विचार हाम्रो। नबिर्स माटो नबिर्स बाटो, नबिर्स माटो नबिर्स बाटो, जहाँ पुगे पनि फिरेर आऊ। नबिर्स माटो नबिर्स बाटो, जहाँ पुगे नि फिरेर आऊ। छ खेत बारी उजाड बाँझो, छ शून्य बस्ती बजार हाम्रो। छ खेत बारी उजाड बाँझो, छ शून्य बस्ती बजार हाम्रो। छ ध्यान केवल लुटौँ अरूकै, फिरेन कहिले विचार हाम्रो। नधाउ दैलो तिमी कसैको, नधाउ दैलो तिमी कसैको, तिमी कसैको नमोल पाऊ, तिमी कसैको नमोल पाऊ। नधाउ दैलो तिमी कसैको, तिमी कसैको नमोल पाऊ। नमार आशा चुमिन्छ लक्ष्य, हुनेछ पक्कै सुधार हाम्रो। नमार आशा चुमिन्छ लक्ष्य, हुनेछ पक्कै सुधार हाम्रो। छ ध्यान केवल लुटौँ अरूकै, फिरेन कहिले विचार हाम्रो। अन्तिम शेरमा छु अब म।
हजुर।
हिमाल छानो तराई आँगन, हिमाल छानो, हिमाल छानो तराई आँगन, यही हो खेली बढेको हामी। हिमाल छानो तराई आँगन, यही हो खेली बढेको हामी। नलाउ आँखा मिलेर बस्छौँ, नलाउ आँखा मिलेर बस्छौँ, नभाँड भो भारदार हाम्रो। नलाउ आँखा मिलेर बस्छौँ, नभाँड भो भारदार हाम्रो। हटेर हिंसा सुशान्ति छाए, अवश्य हाँस्थ्यो मुहार हाम्रो। छ ध्यान केवल लुटौँ अरूकै, फिरेन कहिले विचार हाम्रो। फिरेन कहिले विचार हाम्रो। हजुर धन्यवाद। यति नै हो मेरो रचना, मेरो गजल।
हजुर, धन्यवाद दाजु, हजुरले साथ दिनुभएको छ हाम्रो कार्यक्रम स्पन्दनलाई। आफ्नो गजल मार्फत हजुरले हामीलाई मिठो एउटा पाठ पनि सिकाउनु भएको छ, जुन विशेष गरिकन मैले युवा वर्गकै लागि भन्न चाहेँ र यो युवा वर्गहरूको लागि पनि लक्षित गरिएको गजल हो भन्ने मलाई लागेको छ। किनभने युवा अवस्थामा केही गरौँ भन्ने हुन्छ, भविष्यको चिन्ता हुन्छ, कसरी बुवा आमा पाल्ने, कसरी परिवारको जिम्मेवारी बोक्ने कुराहरू आउँछ। कतिजना युवा युवतीहरू, हाम्रो दिदीबहिनीहरू जतिजना हुनुहुन्छ गाउँबाट बाध्यताले विदेशिनु परेको अवस्था आइरहेको छ। यो हजुर हामी यो कुरामा अवगत नै छौँ। परदेशीको पीडालाई पोख्नु भएको छ, साथसाथै हामी कसैसँग झुक्नु हुँदैन। यदि चाहे भने हामी देशमै के गर्न सक्छौँ, आफूले के गर्न सक्छौँ भन्ने पाठ एकदमै हजुरले हामीमा छोड्नु भएको छ, त्यसको लागि हामी आभार प्रकट गर्दछौँ।
कति मिठो, कति मिठो तरिकाले तुरुन्त गजललाई डेफिनेसन गरिदिनु भयो तपाईँले, गजलका हरेक शेरहरूको डेफिनेसन गरिदिनु भयो। यो नै मलाई मन परेको पक्ष हो। तपाईँले यहाँ अहिले जसले पनि जे जे वाचन गर्नुभएको छ सबैको रचनाहरूलाई राम्रोसँगले ध्यान दिएर सुनेर हरेक शेरहरूको एक एक उल्था गरिदिनुहुन्छ, त्यो मलाई एकदम राम्रो पक्ष लाग्यो।
हजुर हजुर, धन्यवाद छ।
हामी सबैको चाहना नै त्यही हुन्छ, अब विदेशमा रहनेहरूको आफ्नो घर परिवार देश सबै शान्त होस्, सबै हाँसी खुसी रहन पाऊँ, त्यो नै हो। र यो गजलको उद्देश्य पनि त्यसैलाई मैले पनि उजागर गर्न खोजेको हुँ।
एकदम हजुर,
र यहाँ अहिले उपस्थित भएर मिठा मिठा प्रतिक्रियाहरू दिएर मलाई हौसला बढाइदिनु हुने सम्पूर्ण महानुभावहरूमा पनि हार्दिक धन्यवाद भन्न चाहेँ मैले।
एकदम
आदरणीय गुरु समकालीन मित्रहरू सम्पूर्णमा हार्दिक धन्यवाद भन्दै अहिलेको बसाइबाट म बिदा लिन चाहेँ। हस्त नमस्ते, शुभरात्रि। कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना छ।
हजुर, धन्यवाद। र यति भन्दै म हजुरसँग छुट्टिने अनुमति चाहन्छु। जय साहित्य, जय स्पन्दन। हस्त नमस्कार, शुभरात्रि।
हस्, शुभरात्रि।
कृष्ण कार्कीज्यू हुनुहुन्थ्यो, युएईबाट हामीलाई साथ दिनुभयो। आफ्नो गजल मार्फत उहाँले हाम्रो विदेशी दाजुभाइ तथा दिदीबहिनीहरू बाध्यताले गाउँ छोडेर परदेशिनु परेको अवस्था र साथसाथै हामीले अब त्यसो नगरेर चाहिँ जे गर्नुपर्छ जसो गर्नुपर्छ हामी खुट्टामा उभिएर गर्नुपर्छ, कसैसँग झुक्नु हुँदैन भन्ने पाठ छोडेर बिदा हुनुभएको छ। धन्यवाद छ मिठो पाठको लागि। र मैले शारदा कार्कीज्यूलाई पनि जोड्ने कोसिस गरिरहेकी छु। शारदा कार्कीज्यू, हजुरलाई मैले जोड्न मिलिरहेको छैन, मिल्छ भने हजुरले रिक्वेस्ट सेन्ड गर्न हुन, मलाई रिक्वेस्ट पठाउनु हुन अनुरोध गरेँ कार्यक्रममा। र साथसाथै जतिजना पनि पर्खाइमा हुनुहुन्छ यहाँलाई मैले जोड्ने प्रयास गर्नेछु। एकदमै धैर्यवान भएर बसिदिनु हुन अनुरोध गर्दछु। दुर्गा प्रसाद सिगदेलज्यूलाई पनि मैले जोड्न गइरहेकी छु। दुर्गा प्रसाद सिगदेलज्यू, हजुरले हामीलाई हेरिरहनु भएको छ भने यो कार्यक्रममा जोडिनु हुनको लागि हृदयदेखि नै अनुरोध गर्दछु। शारदा कार्कीज्यूलाई पनि अनुरोध गरेँ। र यति भन्दै अहिलेका लागि लक्ष्मी चौलागाई दाजुलाई मैले जोड्न चाहन्छु। निकै असल साहित्यिक स्रष्टा हुनुहुन्छ उहाँ पनि, हाम्रो आदरणीय दाजु लक्ष्मी। हजुर नमस्कार, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
धन्यवाद धन्यवाद, एकदमै आभारी भएँ मिस, मैले जोडिदिनु भयो।
हजुर
अनि आज मैले यो महाभारतको एउटा सानो कथालाई मैले अध्ययन गरेको थिएँ, त्यसलाई अनि साधु सन्तबाट सुनेको पनि थिएँ, मैले प्रत्यक्षदर्शी भएर आफैले दर्शन पनि गरेको थिएँ।
हजुर हजुर हजुर
गुजरातको सुरत भन्ने ठाउँमा, अश्विनी कुमार भन्ने ठाउँमा, अनि कर्ण, महाभारतको कथा प्रसिद्ध कथा सबैलाई थाहै छ, कर्ण नामको एउटा दानवीर कर्ण हुनुहुन्थ्यो, उहाँको अन्त्येष्टिको बारेको अलिकति संक्षेपमा उहाँको वर्णन छ यो कवितामा। अनि तीन पाते वर, कर्ण रूपी तीन पाते वर त्यहाँ उत्पन्न भएको छ।
हजुर
करणको त्यो जो मृत आत्मा हो, त्यो आत्मा तीन पाते वरमा रहेको छ। त्यसैलाई मैले दर्शन गरेको छु त्यहाँका साधु सन्तहरूबाट बुझेको हुँदाखेरि त्यसको अलिकति वर्णन गर्न चाहन्छु बहिनी, अनि मलाई आज्ञा दिनुहोस्, अनुमति दिनुहोस्।
हजुर हजुर हुन्छ, हस् हुन्छ,
धन्यवाद।
धन्यवाद।
ब्राह्मणको भेषमा आएथे कर्ण, ब्राह्मण हुँ भनेर, दिनुभो सराप जन्तुले टोक्दा क्रोधाग्नि बनेर। 7-8 हजारै वर्ष भन्दा नि पहिलेको कुरा हो, कृष्णज्यूले दिएको वरदान आज सत्य पुरा भो।
ध्यान गरी हेर्दा दृष्टि दिव्य लाएर गुरुले, साहसीकरण चिन्नुभयो छेत्री सक्दैनन् अरूले। सहने शक्ति हुँदैन यस्तो ब्राह्मण जातैमा, छल गर्ने योग्य सक्दैन बन्ने गुरुको साथैमा। दुर्योधन पक्ष लडेर एक दिन अर्जुनको हातैले, वीरगति पाए गरेर युद्ध कौरवको साथैले। श्री कृष्णज्यूले साधुको भेषमा एक दिन परीक्षा लिँदामा, श्री कृष्णज्यूले साधुको भेषमा परीक्षा लिँदामा, वर दिनुभयो करणले आफ्ना आभूषण दिँदामा। कुंवारी आमा हुन् तिम्री दाह कुंवारी भूमिमै, चारधामको यात्रा गरौँला मर्दा तिमीलाई घुमीमै। करणको सबलाई ल्याएर तापी नदीको किनारमा, अश्विनी कुमार देब्रने ठाउँमा दाह संस्कार। अश्विनी कुमार देब्रने त्यो ठाउँ प्रसिद्धै भयो नि, त्यही ठाउँको नाम नि अश्विनी कुमार प्रख्यातै रह्यो नि। अन्त्येष्टि गर्ने भनेको सुनि अचम्म परे है, यही ठाउँमै किन अन्त्येष्टि कर्म प्रसन्न गरे है। अन्त्येष्टि गर्ने भनेको सुनि अचम्म परे है, यही ठाउँमै किन अन्त्येष्टि कर्म प्रसन्न गरे है। पाण्डवले सोधे कृष्णज्यूलाई अचम्म मानेर, यस ठाउँमै किन दाह र संस्कार गर्नुभयो छानेर। परीक्षा भएको वरदान पाएको यथार्थ कुराको, पाण्डवको मनको श्री कृष्णज्यूले सामुन्ने पुर्याएको। नजानी सक्नु के थियो सबै अन्तर्यामीले, आत्मालाई प्रकट करणको गरे सुन्दर श्यामीले। रिश्ता र नाता मान्छेको छ है ईश्वरको चिन्ह है, हुँदैन नाता हे पाण्डव सखा कृष्णमा किन है। रिश्ता र नाता मान्छेको हुन्छ ईश्वरको चिन्ह है, हुँदैन नाता हे पाण्डव शङ्का कृष्णमा किन है। दाजु हुन् मेरा अश्विनी कुमार, दिदी हुन् तापी त, ईश्वर हुन् सत्य कृष्णज्यूको गुणलाई सकिन्न नापित। दाजु हुन् मेरा अश्विनी कुमार, दिदी हुन् तापी त, ईश्वर हुन् सत्य कृष्णको गुणलाई सकिन्न नापित। ईश्वर हुन् सत्य कृष्णज्यूको गुणलाई सकिन्न नापित। धन्यवाद बहिनी। यो कविताको के हो भन्दाखेरि तीन पाते करण, करण रूपी तीन पाते वर उत्पन्न भएको छ त्यो ठाउँमा अहिले। त्यो एकदमै सानो छ, एकदम भन्दाखेरि कस्तो छ भने 3 फिट 3.5 फिट जति अग्लो भएको छ। वैज्ञानिकहरू त्यहाँ आउँदाखेरि त्यसको विश्लेषण गर्दाखेरि वैज्ञानिकहरूले मल जल यताउति गरेर पत्ता लगाउँदाखेरि अलि बाँडेको छ, नत्र बाँड्दैन त्यो, जस्ताको तत्रै हुन्छ, जस्ताको तस्तै छ त्यो वर। पहिला 3 वर्षदेखि त्यस्तै थियो, लगभग 2 फिटको थियो त्यो वर, अहिले अलि बाँडेको छ भन्ने सुनेको छु। त्यहाँ गएको छैन, मैले दर्शन गरेको थिएँ। अनि करणज्यू जो हुनुहुन्थ्यो नि महाभारतमा, उहाँ एकदमै दानवीर हुनुहुन्थ्यो।
उहाँ कुमारी माताबाट उहाँको उत्पत्ति भएको थियो, जन्म भएको थियो। अनि उहाँले चाहनुहुन्थ्यो कि म कुमारी आमाबाट जन्मेको हुँ, मेरो अन्त्येष्टि क्रियाक्रम पनि कुमारी भूमिमै होस् भन्ने चाहनुहुन्थ्यो। एक दिन दानवीरको परीक्षा लिनको लागि कृष्ण भगवान आउनुभएको थियो। आउँदाखेरि कृष्ण भगवानले त्यहाँ कतिको दानी छ यो भनेर परीक्षा लिँदा आफ्नो जो अभिन्न अङ्ग हो शरीरको, कुण्डल, किरीट, कवच यी सब पनि काट्न तयार भए। अनि अभिन्न अङ्ग थिए शरीरका, कानका कुण्डल र किरीट काटेर कृष्णज्यूलाई समर्पण गरिदिनु भएको थियो करणज्यूले। अनि त्यो देखेर कृष्णज्यू उहाँदेखि एकदमै खुसी भएर त्यो आफ्नो वरदान दिनुभएको थियो, कुमारी भूमिमा तैँले जन्म, त्यो जो कुमारी आमाबाट त जन्मेको छस्, कुमारी भूमिमा चाहन्छस् दाह संस्कार मलाई थाहा छ, अनि तँलाई म मृत्यु उपरान्त म कुमारी भूमिमै लगेर चार धामको तीर्थयात्रा गराएर त्यो ठाउँमा अनि तेरो अन्त्येष्टि मै गरिदिनेछु भनेर वरदान दिनुभएको थियो। त्यो कुरा अनि आजभोलि सत्य भएको छ। त्यो गुजरातको सुरत भन्ने ठाउँमा त्यही कथालाई सुनाएँ, त्यहाँ देखेँ, त्यही मेरो मनमा आयो, त्यही कविता बनाएर लेखिदिएँ अनि दर्शकहरूलाई पनि सुनाइदिएँ। अनि प्रतिक्रिया दिनेहरूलाई पनि धेरै धेरै धन्यवाद, हजुरलाई पनि धन्यवाद, मलाई जोडिदिनु भयो, एकदमै आभारी छु बहिनी।
धन्यवाद छ दाजु हजुरलाई।
भन्दै छुट्टिने अनुमति।
हस् त हुन्छ, हजुरसँग छुट्टिने अनुमति चाहे। जय साहित्य, जय स्पन्दन।
हजुर बहिनी, हजुर हजुर, जय साहित्य, जय स्पन्दन बहिनी, यो अवसरको लागि धन्यवाद।
हजुर, शुभरात्रि।
एउटा कुरा बहिनी भन्न चाहन्छु, शारदा दिदीलाई एकचोटि अवसर दिनु होला है, प्रतीक्षामा हुनुहुन्छ, यति विनम्र अनुरोध गरेँ। यदि उहाँ हेर्दै हुनुहुन्छ भनेपछि कार्यक्रमलाई।
हजुर, मैले शारदा कार्कीज्यूलाई जोड्ने कोसिस गरिरहेकी थिएँ दाजु, तर माफ गर्नुहोला, सायद उहाँको नेटको प्रब्लम हो या कुनै समस्या छ प्राविधिक, मैले जोड्न सकिरहेको छैन। र मैले हाम्रो सिकदेलज्यूलाई पनि जोड्ने कोसिस गरिरहेकी थिएँ र दुईजना हाम्रो स्रष्टाहरूलाई जोड्ने कोसिस गरेकी थिएँ। म सम्भव भएसम्म फेरि पनि जोड्नेछु। र शारदा कार्कीज्यू यदि हेरिरहनु भएको छ भने रिक्वेस्ट पठाउनु हुन अनुरोध गर्दछु। हजुरलाई मैले जोड्न सकिरहेको छैन भनेर भन्न चाहेँ, मैले देखिरहेको छु प्रतिक्रियामा।
धन्यवाद बहिनी, म छुट्टिने अनुमति चाहन्छु। सरस्टाहरू पनि हुनुहुन्छ,
हजुर, हस् त, नमस्कार, शुभरात्रि।
यताबाट काट्न मिल्दैन, त्यतैबाट काट्नु बहिनी।
हुन्छ। आदरणीय दाजु लक्ष्मी चौलागाईज्यू हुनुहुन्थ्यो। सदाझै उहाँ प्रेमिला कविता लिएर प्रस्तुत हुनुहुन्थ्यो भने आज महाभारतको केही रहस्यमय कुराहरू हामीमाझ प्रस्तुत गर्नुभएको छ। कर्ण जो दानवीर योद्धा थिए, एउटा कुमारी आमाको कोखबाट जन्मेर महान कार्य पश्चात उनको निधन भयो र उनको मृत्यु पश्चात पनि नाम अमर नै छ। र कर्णले कुनै पनि कुराको लोभ गरेनन्, भगवानको लागि आफ्नो सम्पत्तिलाई पनि उनले दान गर्न तयार भए। आफ्नो कुण्डल र कवच जुन अभिन्न अङ्ग थियो जन्मका साथ उहाँले लिएर आउनुभएको थियो। र कर्ण जो महावीर योद्धा हुनुहुन्छ, यस श्रीमद् भागवत गीतामा महाभारतको एउटा पात्र हुनुहुन्छ, एकदमै वीर योद्धा हुनुहुन्छ र उहाँकै महिमालाई उहाँले बताउनु भएको छ र यसै सम्बन्धित केही रहस्यमय कुराहरू पनि बताउनु भएको छ। धेरै धेरै धन्यवाद छ लक्ष्मी दाजु। शारदा कार्कीज्यू हामीलाई हेरिरहनु भएको छ भने जोडिनु हुन यहाँलाई अनुरोध गरेँ। मैले अहिलेको लागि लक्ष्मी काफ्लेजीलाई जोड्न चाहेँ। लक्ष्मी काफ्लेज्यू बाहिरिनु भएको छ, सायद उहाँको नेटको समस्या हुनुपर्छ। अहिलेको लागि मैले दल साई ठकुरी सरलाई जोड्न चाहेँ। उहाँले हाम्रो कार्यक्रमलाई पर्दा पछाडि रहेर साथ दिइरहनु भएको छ। नमस्कार सर।
हार्दिक नमन म्याम, हार्दिक नमन। एकदमै जोडिदिनु भयो, एकदमै खुसी लाग्यो। र शारदा दिदीलाई आज खै उहाँको केही रचना सुनेर कान पवित्र गर्ने चाहिँ मेरो पनि उद्देश्य हो। म आफू जोडिन नपाए पनि आज एकदमै भव्य, एकदमै अग्रज गुरुवरको चाहिँ उपस्थित देखेको छौँ। आफ्नो रचना भन्दा पनि उहाँका रचना चाहिँ सुन्न पाए अलिकति कान पवित्र र आत्मा प्रफुल्ल हुने थियो।
हजुर, एकदम।
अब जोडिहाल्नुभयो, मैले पनि केही न केही गुनगुनाएरै जानुपर्ने हुन्छ जोडिसकेपछि रचना। एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण स्पन्दनलाई माया गरिदिनु हुने र नियालिदिनु हुने सम्पूर्ण अग्रज गुरुवरज्यूलाई पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्दै म मेरो छोटो परिचयलाई अगाडि बढाउँदै रचनातर्फ लाग्नेछु, अनुमति दिनुहोस् है त।
हजुर। हस् त।
मेरो नाम दलबहादुर साई, हुम्ला कर्णाली, अहिले दक्षिण भारतको केरलाबाट उपस्थित भइरहेको छु र मैले कविता नै करिब करिब 3-4 दिन पहिला लेखिएको कविता हो, नयाँ त होइन। अब अहिले नयाँ लेख्नको लागि 1-2 दिनमा म फुर्सदमा छैन, अलिकति कामको चपेटामा छु र त्यही कविता गुनगुनाउने अनुमति चाहे। शीर्षक छ रोखडा। रोखडा भनेपछि अब हाम्रा बाबुबाजेको पालाको भाषा हो रोखडा, त्यो बेला रोखडै चल्थे, अब आजभोलि हामी चाहिँ पैसामा आयौँ।
हजुर।
ल, सवाई छन्दमा छ, गुनगुनाए है त।
हुन्छ। हुन्छ।
रति रति भन्दा भन्दै जिन्दगी सकिन्छ, मर्दा नाङ्गो जानु पर्ने आखिरी के लिन्छ। हाँसी खुसी जीवनमा बाँच्नै उत्तम ठाने, पत्थर पनि मूर्ति बन्छ बनाउन जाने, पत्थर पनि मूर्ति बन्छ बनाउन जाने। एकै बाको छोरा पनि काटा मार गर्छन्, नाता गोता बिर्सिएर पैसा भन्दै मर्छन्। पुरुषका भाग खाडी नारी कन चुलो, परिवार छुट्टा छुट्टै दुर्भाग्य हो ठुलो, परिवार छुट्टा छुट्टै दुर्भाग्य हो ठुलो। आवेगले काम छ मोटु रिसासीमा नाक्छ, आज भोलि पुत्रदेखि पनि शङ्का लाग्छ। सम्पत्ति पाइयो भने जे गर्न तयार, धर्म कर्म सकिएछ यसैमा छ प्यार, धर्म कर्म सकिएछ यसैमा छ प्यार। पैसा कमाउन यहाँ देश बेचिँदैछ, गल्ली गल्ली रोट रोट इज्जत लुटिँदैछ। ए गरेकाको भरै छैन के जमाना आयो, त्यसैमा चुर्लम्म हुन्छन् जहाँ पैसा पायो, त्यसैमा चुर्लम्म हुन्छन् जहाँ पैसा पायो। लिपु लेख दाउमा छ सुस्ता गुमाइसके, कोही कोहीले त यहाँ पुस्ता कमाइसके। हेर्दा यहाँ दाँत झरी केश फुलेका छन्, सुन्दरीका खमा राखी बरै डुलेका छन्, सुन्दरीका खमा राखी बरै डुलेका छन्। पैसा भए सबै थोक पाइन्छ रे आज, नाङ्गो नाच देखाइसके के मान्थे र लाज। पैसाले अस्मिता किन्न कहाँ पाइँदो छ, मान मर्यादा इज्जत पनि अलि चाहिँदो छ, मान मर्यादा इज्जत पनि अलि चाहिँदो छ, अलि चाहिँदो छ। एकदमै हृदयदेखि आभार व्यक्त गरेँ र सवाई छन्दमा थियो, गुनगुनाउने अवस्था दिनुभयो, एकदमै हतार हतारमै आएको थिएँ म पनि, जोडिदिनु भयो, खुसी लाग्यो। र एकदमै दुःखदको कुरा, एकदमै आज शारदा दिजूको चाहिँ केही न केही रचना, एकदमै उहाँका हरेक रचना मैले सुन्ने मौका कमै मिलेको हुन्छ मलाई। आज सुनौला भन्ने धेरै ठुलो आशा थियो, अपेक्षा थियो, अब चाहिँ जोड्न मिलिरहेको छैन प्रविधिको कारणले पनि, अब त्यसमा कुनै गडबड होला। र यति भन्दै म चाहिँ अहिले धेरै लामो गन्थन मन्थन नगरी धेरै अग्रजज्यूहरूको उपस्थित देखेको छौँ, अहिलेको लागि बिदा चाहन्छु। शुभरात्रि, शुभ पल, जय स्पन्दन, शुभ साहित्य।
हस् त, नमस्कार, शुभरात्रि सर। दलसाई ठकुरी सर हुनुहुन्थ्यो, घर हुम्ला, र हाल हामीलाई भारतबाट साथ दिनुभएको छ। आफ्नो कवितामा उहाँले जनतादेखि लिएर नेतासम्म पैसाको कुराहरूलाई उहाँले समेट्नु भएको छ र यो यथार्थ कुरा पनि हो। हाम्रो समाजमा मान्छेले पैसाको लागि अर्काको रगत, अर्काको खुन चुस्न समेत पनि पछि परेका छैनन् र उनीहरूको लागि दह्रो प्रहार पनि हो भन्छु कविता।
उहाँको यो रचना रचना मात्र होइन, यथार्थ कुरा बोकेको छ, साथसाथै ती व्यक्तिहरूलाई पनि प्रहार गरेको छ यो कविताले, जो पैसाको लागि आफ्नालाई मार्न समेत पछि पर्दैनन् र आफ्नो देशको सिमाना बेच्न समेत पछि पर्दैनन्। हजुर, यो एकदमै विडम्बनाको कुरा हो। मैले अहिलेका लागि पवन कार्कीज्यूलाई जोड्न चाहे। हाम्रो यस फेसबुक लाइभमा सदा चाहिँ हाम्रो यस स्पन्दनमा जोडिएर साथ दिइरहनु भएको छ पर्दा पछाडि रहेर, र दलसाई ठकुरी सरप्रति पनि म विशेष आभार छु, आफ्नो समय मिलाएर हामीलाई साथ दिनुहुन्छ। लोचन फुलको थुङ्गा दाजु, हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हामीलाई हौसला दिइरहनु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम स्पन्दनमा।
धन्यवाद। बोल्दै बोल्दैन तिम्रो तस्बिर तैपनि सधैँ बोलाइरहन्छु, बोल्दै बोल्दैन तिम्रो तस्बिर तैपनि बोलाइरहन्छु, जति टाढा भए नि तिमीलाई म समीपमै पाइरहन्छु। मलाई घृणा गर चाहे तिरस्कार गर केही फरक पर्दैन, मलाई घृणा गर चाहे तिरस्कार गर केही फरक पर्दैन, सुन्दर दृश्य बनेर हररात सपनीमा भेट्न आइरहन्छु, जति टाढा भए पनि तिमीलाई म समीपमै पाइरहन्छु। हार्दिक नमस्कार।
हजुर नमस्कार।
धन्यवाद। सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेरीको प्रत्यक्ष लाइभ कमेन्ट गर्नुहुने स्मृति मिसलाई विशेष धन्यवाद दिँदै म एउटा कविता सुनाउने अनुमति भए।
हुन्छ।
कविताको शीर्षक छ किन। बहिनी शारदाले सुन्दैछिन् भने मोबाइललाई तपाईँले धेरैपल्ट बाहिर गएर आउनुभएको पनि हामीले यहाँबाट देखिरहेछौँ वाचिङबाट। एकपल्ट रिसेट गरिदिनु भयो भने बहिनी शारदालाई हुन्छ कल, एकपल्ट मोबाइल रिसेट गरिदिनु होला। मैले यति चाहिँ जानकारी गराएँ। कविताको शीर्षक छ किन। कविता यसरी सुरु हुन्छ।
हजुर।
के लेखौँ कविता कथा म गतिला सुन्दैन मान्छे किन, फिक्का लाग्छ विचार हुन्छ कुन के चिन्दैन मान्छे किन, बस्ती गाउँ सबै उराठ यसरी बन्दै गएका किन, काँडा फुल बनी अगाडि यसरी सर्ने गरेका किन, काँडा फुल बनी अगाडि यसरी सर्ने गरेका किन, सम्झे आज झसङ्ग हुन्छ मनमा माया हरायो किन, हेर्दा दङ्ग म पर्छु झट्ट छेडमै यस्तो गरायो किन, दिनमै बोल्दछ स्याल हेर अहिले खाली डरायो किन, रात्रिका पलमा अनेथ हुन गो कौवा करायो किन, रात्रिका पलमा अनेर्थ हुन गो कौवा करायो किन, भाग्यो धर्म र कर्म दूर नभमा व्यर्थै बढेको किन, मान्छे भूत बनेर हरदम सदा व्यर्थै लडेको किन। रन्जुज्यू आउनुभएछ, अब मलाई अप्ठ्यारो लागिहाल्यो यहाँ वचन गर्ने। मान्छेको किन मेल, मान्छेको किन मेल चल्छ जगमा गिर्दै गरेको किन, निन्दा पाप विनाश तीव्र गतिमा भिज्दै गएको किन, निन्द्रा पाप विनाश तीव्र गतिमा भिज्दै गएको किन, कुण्ठा मात्र उडाउने सहर भो थाक्दैन मान्छे किन, चिन्दैनन् बदनाम युक्त रहने जाग्दैनन् मान्छे किन, गर्दैछन् विष पान माथि नपुगे हिंसा उधायो किन, भर्दैछन् मतियार ग्राम भरमा बाचा सुनाए किन। अन्तिम श्लोक। छन् आन्दोलनमा विनाश छन् आन्दोलनमा विनाश लगनमा बेकाम जहिले किन, राख्दैनन् मति ज्ञान ध्यानतिर नै सत्कर्म कहिले किन। बढ्दैछन् झन सर्वनाशपनका ती सर्वभोगी किन, बढ्दैछन् झन सर्वनाशपनका ती सर्वभोगी किन। सोच्दैनन् उपकार चित्त फितलो आत्मा छ रोगी किन, सोच्दैनन् उपकार चित्त फितलो आत्मा छ रोगी किन। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। हजुरले आफ्नो कविता मार्फत हामी मान्छेको मनस्थितिलाई हजुरले प्रस्तुत गर्नुभएको छ। हत्या हिंसाहरू बढ्दै गइरहेको छ, यो दुःखद कुरा हो, यो विडम्बना हो।
नै भन्नुपर्छ।
21औं शताब्दीमा आइपुग्दा पनि यो पाप अझै बढ्दै गएको छ। झन् प्रविधि साथसाथै अझ शिक्षा बढेसँगै मान्छेमा बुझाइ हुनुपर्ने, व्यवहारमा उतारिनु पर्ने, तर त्यस्तो भइरहेको छैन। आज जति पनि प्राय रचनाहरू मैले श्रवण गर्न पाएँ र यिनै कुराहरू समेटिएको छ र कतिपय कुरामा नेताको मात्र दोष नभइकन हाम्रो पनि गल्ती हुन्छ भन्ने मलाई लागेको छ, हामी जनताको पनि।
धन्यवाद। हुन्छ, मलाई पनि अवसर दिनुभयो। निकैजना पर्खाइ र प्रतीक्षामा हुन्छ, सबैलाई पालो दिनु होला। कार्यक्रम सभ्य र भव्य भइरहेको कुरा मैले जानकारी गराउँदै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभरात्रि।
हस्, नमस्कार, शुभरात्रि।
काटिदिनु तपाईँ।
हजुर, पवन कार्की धनकुटेले हाम्रो आदरणीय दाजु हुनुहुन्थ्यो र धेरैजसो रचनाहरू मैले श्रवण गर्ने अवसर पाएँ, जसले हामीलाई ज्ञान गुणको कुरा पनि सिकाएको छ र साथसाथै हाम्रो देशको स्थिति, त्यसपछि जनतादेखि नेतासम्मको कुराहरूलाई समेटिएका छन् आजका रचनाहरूमा। यो सबै रचनाहरू श्रवण गर्न पाउँदा मलाई पनि निकै खुसी लागेको छ, आफूलाई भाग्यमानी ठानेको छु मैले। इन्दर साउदज्यू हुनुहुन्छ, नयाँ स्रष्टा हुनुहुन्छ। हजुर, उहाँ बिदा हुनुभएको छ, मैले जोड्न सकिरहेको छैन। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। सम्भव भएसम्म म हजुरलाई जोड्ने प्रयास गर्नेछु। नेट र प्रविधिले साथ दिएसम्म पक्कै पनि जोड्नेछु। सुन्दर श्रेष्ठज्यू हुनुहुन्छ र उहाँलाई मैले अहिलेको यस लाइभमा जोड्न गइरहेकी छु। हजुर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम स्पन्दनमा।
नमस्कार नमस्कार, आरामै हुन्छ बहिनी?
हजुर आरामै छु। हजुरलाई जोड्न पाउँदा निकै खुसी लागेको छ एकदम।
मलाई पनि। अनि जस हामी एकचोटि भेट भयौँ कि कतिचोटि भेट भयौँ कि?
हजुरको सायद यो पहिलो बसाइ हुनुपर्छ मेरो विचारमा, होइन?
पहिलो बसाइ हो?
आफ्नो हजुर, हजुरसँग चाहिँ मेरो पहिलो बसाइ हुनुपर्छ है।
ए हजुर हजुर, मेरो यो मोबाइलै अफ भयो यहाँ त, यो लेखेको कुराहरू एकैछिन लेट हुने भयो, कस्तो ठ्याक्कै अफ भयो, ब्याट्री सकिएछ। अब चाहिँ मेरो यहाँ म एउटा गजल सुनाइदिउँ भनेर हो।
हजुर
मैले पहिलो बसाइ नै हो है बहिनी, त्यसो भए मेरो आफ्नो रचना सुनाउँछु।
हजुर
मैले अरूको पनि गाइदिन्थेँ होइन।
हजुर
मेरो चाहिँ हेर्नु भएको थियो कि थिएन कुन्नि। अहिले म चितवनबाट बोल्दैछु, सुन्दर शोभान। मैले त्यहाँ सुन्दर श्रेष्ठ मेरो नाम हो, तर अब यो गजल र गीत क्षेत्रमा चाहिँ सुन्दर शोभान भनेर मैले लेख्ने गर्छु।
हजुर हजुर
गीतहरू पनि लेख्छु मैले।
हजुर हुन्छ, सुनाउन सक्नुहुन्छ।
एकैछिन है, मेरो यो नोट नै ब्याट्री सकिएछ, बस्नुहोस् है एकैछिन। कहिले कहिले यस्तै गडबड हुन्छ ठ्याक्कै चाहिएको बेलामा। एकैछिन है त, आयो एकैछिन। कस्तो यो सुन्नुभयो? लौ कुन गजल गाउँ अब भन्ने मेरो एउटा गजल छ।
हजुर हजुर
अहिले चाहिँ म यसो यो निस्किन टाइम लाग्छ, एउटा गीत सुनाइदिन्छु है।
हजुर हुन्छ।
मेरो एउटा गीत सुनाइदिन्छु, त्यो मलाई अलिक कण्ठ भएको गीत चाहिँ मैले गाएको थिएँ। तिम्रा मिठा वचन गीत गजलका मुहान हुन्, तिम्रा मिठा वचनहरू नै गीत गजलका मुहान हुन्। तिमी नै हौ गीत फुराउने जुनेली रातको मिठो जुन, जुनेली रातको मिठो जुन। एकैछिन है, अलिकति खुलेन है। गजलै सुनाइदिनु, म त्यो गीत पुरा गर्छु।
हजुर।
तिम्रा मिठा वचनहरू नै गीत गजलका मुहान हुन्, तिमी नै हौ गीत फुराउने जुनेली रातको मिठो जुन, जुनेली रातको मिठो जुन। कसरी आउँछ यी मलाई प्यारका मिठा मिठा धुन, कसरी आउँछ यी मलाई प्यारका मिठा मिठा धुन। सधैँभरि गुन्जिरहन्छ तिम्रै मायाका गुनगुन गुन, तिम्रै मायाका गुनगुन गुन। तिम्रा मिठा वचनहरू नै गीत गजलका मुहान हुन्। धेरै परको खोला पारी तिमी थियौ थिएन तुम, धेरै परको खोला पारी तिमी थियौ थिएन तुम। नभेटिने भए तापनि तिमी थियौ यही दिलको गुण, तिमी थियौ यही दिलको गुण। तिम्रा मिठा वचनहरू नै गीत गजलका मुहान हुन्। अर्को है। अनि तिम्रो गहिरो माया भन्दा मेरा लागि ठुलो नै कुन, तिम्रो गहिरो माया भन्दा मेरा लागि ठुलो नै कुन, तिम्रो हाँसो मेरो खुसी बेकार हुन्छ हिरा र सुन, बेकार हुन्छ हिरा र सुन। तिम्रा मिठा वचनहरू नै गीत गजलका मुहान हुन्, गीत गजलका मुहान हुन्। यति हो यो एउटा गीत चाहिँ है। मैले खास सुनाउनु खोजे चाहिँ अब यहाँ यो हाम्रो जयकुमार पौडेल सर गजलकार, उहाँको एउटा गजल सुनाउनु मन लागेको थियो मलाई है।
हजुर हजुर,
सानो छ, म सुनाइदिइहाल्छु है।
हुन्छ।
तिमी सपनीमा चलेर नजाऊ, तिमी सपनीमा चलेर नजाऊ, सधैँ निदरियो छलेर नजाऊ, सधैँ निदरियो छलेर नजाऊ। मनैभरि मेरो मिठास छरेर, फुलेर सुगन्धी फलेर नजाऊ, फुलेर सुगन्धी फुलेर नजाऊ, तिमी सपनीमा चलेर नजाऊ। मलाई तिमीले भुलेर जीवनमा निभेर नजिकै बलेर नजाऊ, मलाई तिमीले भुलेर जीवनमा निभेर नजिकै बलेर नजाऊ, सधैँ निदरियो छलेर नजाऊ। मिलेर सहुला हुरी र बतास, तिमी वृक्ष मेरो ढलेर नजाऊ, मिलेर सहुला हुरी र बतास, तिमी वृक्ष मेरो ढलेर नजाऊ, तिमी सपनीमा चलेर नजाऊ। उडेर चरी झैँ रुवाई मलाई, उडेर चरी झैँ रुवाई मलाई, यो घाउ मलमले मलेर नजाऊ, यो घाउ मलमले मलेर नजाऊ, फुले सधैँ निदरियो छलेर नजाऊ। अरू सुन्ने?
हजुर, धन्यवाद छ, हाम्रो कार्यक्रमलाई साथ दिनुभयो, प्रेमिलो गजलहरू सुनाउनु भयो।
हस् हजुर,
हजुर, चितवनबाट हामीलाई साथ दिनुभयो। हजुरको साहित्य यात्रा अझै अगाडि बढ्दै जाओस् भन्ने शुभकामनाका साथ हजुरसँग अहिलेका लागि छुट्टिने अनुमति चाहन्छु। फेरि पनि हजुरसँग भेट्ने बाचा गर्दै अहिलेको लागि हजुरसँग बिदा मागे। हस्त नमस्कार, शुभरात्रि।
धन्यवाद बहिनी। मेरो पनि सबै साहित्य प्रेमी सर्जक र श्रोता साथीहरूलाई अब यो शुभरात्रि भन्दै बिदा हुन चाहन्छु। लामो कुरा किन गरौँ। बाई।
हस्त नमस्कार। श्रेष्ठजी हुनुहुन्थ्यो चितवनबाट हामीलाई साथ दिनुभयो, प्रेमिलो गजल सुनाएर बिदा हुनुभएको छ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। समयले पनि नेटो काटेको थाहै भएन। कार्यक्रम सुरुदेखि अन्त्यसम्म हेर्नुहुने सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूप्रति आभार प्रकट गर्दै, हाम्रो कार्यक्रम स्पन्दनको सम्पूर्ण टिमलाई आभार प्रकट गर्दै म आजको कार्यक्रम प्रस्तोता यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। जय साहित्य, जय स्पन्दन। हस्त नमस्कार, शुभरात्रि।